मित्रहरू नमस्कार। सामुद्रिक शास्त्रमा तिल कोठीको विषयमा शुभ र अशुभ प्रभावको बारेमा बताइए। यही अनुसार यही ज्योतिषीय सामुद्रिक शास्त्रमा बताइए अनुसार कतिपय तिलकोठी मानिसको भाग्यको संकेत गर्दछ भने कतिपय तिलकोठी शुभ मानिँदैन। सामुद्रिक शास्त्रका अनुसार मानिसहरूको शरीरमा रहेका केही तिल शुभ फल दिने र केही तिलकोठीहरू नकारात्मक कुराको संकेत गर्ने मानिन्छ। यहाँहरूलाई मैले आज यो कुन ठाउँको तिलकोठी अशुभ हुन्छ भनेर यहाँहरूलाई भिडियो सामग्री लिएर उपस्थित भएको छु। र अब लागौँ यसतर्फ लागौँ र कान्छी औँलामा तिलकोठीको फल कस्तो हुन्छ त भन्दा जसको कान्छो औँलामा तिलकोठी हुन्छ उसलाई धेरै धन हुन्छ तर जीवनमा दुखी रहन्छ। यस्ता व्यक्तिले जीवनमा केही सङ्घर्षको सामना गर्नुपर्ने हुन्छ। यस्तै गरी हजुरहरूको बायाँ हातमा तिलकोठी छ भने बायाँ हातको तिलकोठी हुनुको जुन व्यक्तित्व छ त्यो व्यक्तित्व क्रोधित स्वभावको हुन्छ भन्ने संकेत गर्दछ। सजिलै रिसाउने र छिटै रिसान्त हुने पनि गर्छ भनेर भनिने गर्छ। अर्को कुरा ओठमा तिलकोठी हुने व्यक्तिहरू कस्ता हुन्छन् त भन्दा अत्यन्तै कामुक हुन्छन्। यो कामुकताको संकेत हो र यसका साथै ओठमा तिलकोठी हुनु भनेको व्यक्तिको आर्थिक मामिलामा निरन्तर बिग्रने संकेत हो। यसको मतलब के हुन्छ भने व्यक्तिको आर्थिक अवस्था अस्थिर रहने गर्दछ सधैँभरि नै भन्ने यसले संकेत गर्दछ। र कानमा तिलकोठी भनेको के हो त भन्दा कानको तिलकोठी भनेको यसले अत्यन्तै यहाँहरूलाई प्रभावित गरेको हुन्छ। जुन कानमा तिलकोठी हुन्छ यस्ता मानिसहरू आयुको संकेत गर्दछ। यसका साथै यो आयु छोटो छ भनेर बुझिन्छ र यसका साथै यस्ता व्यक्तिहरू स्वास्थ्य सम्बन्धी समस्याले पनि सताइरहेको हुन्छ र स्वास्थ्य सम्बन्धी पनि सङ्घर्षशील छन् भन्ने संकेत गर्दछ यसले। र आँखाको तिलकोठी कस्तो हुन्छ? जसको आँखाको देब्रेपट्टि तिलकोठी हुन्छ त्यस्ता व्यक्तिको दाम्पत्य जीवनमा बाधा आउने र पति पत्नीमा मतभेद हुने भएकाले त्यस्ता व्यक्तिलाई शुभ मानिने छैन। यी तिलकोठीहरू विशेष गरी अझ दाँतमा जुन तिलकोठी हुन्छ, दाँतको तिलकोठी जुन पहेँलो धब्बा हुन्छ त्यो चाहिँ गरिबताको संकेत हो। त्यसले अत्यन्तै निर्धनतातिर लिएर जान्छ। धन्यवाद। आजको यो बसाइ कस्तो लाग्यो र यहाँहरूले यो भिडियो हेरिसकेपछि कुन ठाउँबाट कहाँबाट कसरी हेर्दै हुनुहुन्छ र सल्लाह सुझाव यदि भयो भने कमेन्ट मार्फत सल्लाह सुझाव दिन पनि अनुरोध गर्दै आज बिदा हुन्छु। हस्त, धन्यवाद।